दर्शकवृन्द नमस्कार। सदाको जस्तै आज पनि यहाँहरूसँग म अर्को प्रेरणादायी सन्देश लिएर आएको छु। आशा छ यो सन्देशबाट यहाँको जिन्दगीमा सकारात्मक ऊर्जा थप्नको लागि सहयोग पुग्नेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। आउनुहोस् दर्शकवृन्द, आजको विषयवस्तुतिर लागौँ। धेरै समय अगाडिको कुरा हो दर्शकवृन्द, एक दिन कृष्ण र अर्जुन आफ्नो भेष बदलेर एक सहर भ्रमणको लागि निस्किन्छन्। सहरमा डुल्ने क्रममा अर्जुनले देख्छन् कि एक दुखी भिखारी भिख माग्नको लागि सडक पेटीमा बसेको छ। उसको अगाडिको थालीमा दुई मुठी चामल र दुई सिक्का दाम बाहेक अरू केही पनि थिएन। अर्जुनले उसको गरिबीदेखि दया जागेर आफूले बोकिराखेको 100वटा सुनका सिक्का सहितको थैली उक्त भिखारीलाई दिन्छन्। सुनै सुनको सिक्काहरूले भरिएको थैली पाएपछि खुसीले गदगद भएको भिखारी छिटो छिटो आफ्नो घरतिर लाग्छ। जब ऊ आफ्नो बस्ने ठाउँतिर जाँदै थियो, उसले बाटोमा ऊभन्दा पनि दुखी मान्छे माग्न बसेको देख्छ। उसले चाहेको भए एक दुईवटा सुनका सिक्का त्यो व्यक्तिलाई पनि दिन सक्थ्यो, तर उसले मनमा नै बल्ल बल्ल हात परेको दान कसले दियोस् अरूलाई भन्ने सोच्दै फटाफट अघि बढ्छ। जब ऊ हतार हतार आफ्नो घरनिर के पुग्न आँटेको थियो दर्शकवृन्द, एउटा चोरले उसको सुनका सिक्काहरूको थैली खोसेर कुलेलम ठोक्छ। बिचरा भिखारी हेरेको हेरै हुन्छ, ऊ रातभर रोएर बस्छ। अर्को दिन फेरि कृष्ण र अर्जुनलाई कुनै कामले बाहिर निस्किनु पर्ने थियो। अनि अर्जुनले यसो बाटो छेउमा हेर्छन् त त्यही हिजोको ठाउँमा हिजोकै भिखारी भिख मागिरहेको छ। हिजो सुनको थैली पाएको अहिले फेरि उही हालतमा छ भिखारी। अर्जुनको जिज्ञासापछि भिखारीले हिजो के घटना घटेको थियो सबै वृत्तान्त सुनाउँछ। फेरि अर्जुनलाई भिखारीका उपरमा दया लाग्छ। उनले एक हिराको औँठी निकालेर उक्त भिखारीलाई दिन्छन्। औँठी पाएपछि फेरि भिखारी एकदमै खुसी हुन्छ र ऊ छिटो छिटो घरतिर लाग्छ। आज पनि बाटोमा सहयोग मागेको अर्को व्यक्ति भेटिन्छ, तर त्यो भिखारीले त्यो व्यक्तिलाई पनि बेवास्ता गर्दै आफ्नो घर जान्छ। भिखारी घर पुगेको त उसको घरमा श्रीमती छैन। श्रीमती कहाँ गएकी रहेछ भनेको त उसकी श्रीमती गाउँ डुल्न निस्केकी रहेछ। उसले त्यो औँठीलाई कसैले चोर्ला कि भन्ने डरले आफ्नो घरको माटोको घैलाभित्र लगेर सुरक्षित साथ लुकाउँछ। ऊ थकित भएको हुनाले म केही छिन सुत्छु भनेर केही बेर निदाउँछ। जब ऊ सुतिरहेको थियो दर्शकवृन्द, उसकी गाउँ डुल्न गएकी श्रीमती घर आउँछ र त्यो माटोको घैला लिएर पानी लिन नदीमा जान्छ। नदीमा घैला सफा गरेर उसले पानी लिएर घर आउँछ त श्रीमान खुब कराउँछ, खै औँठी, त्यो घैलामा त मैले हिराको औँठी लुकाएर राखेको थिएँ। बिचरा बुढीले पनि के गरोस्, नदीले बगाएको औँठी कसरी पो भेटिन्थ्यो र। फेरि भिखारी भोलि पनि सडकमा नै भिख मागिरहेको थियो। आज पनि उसलाई अर्जुनले भेट्टाउँछन्। ए बाबा, यो के भइरहेको छ भगवान? अर्जुन दिगदार हुँदै कृष्णलाई सोध्छन्। कृष्णले मुसु मुसु हाँस्दै आफ्नो खल्तीबाट एउटा तामाको सिक्का निकालेर उक्त भिखारीको थालमा राखिदिन्छन्। कृष्णको यस्तो गतिविधि देखेर आश्चर्य प्रकट गर्दै अर्जुनले भन्छन्, हजुरले यो के गर्नुभएको भगवान? मैले उसलाई सुनै सुनको थैली र हिराको औँठी दिँदा त उसको गरिबीको अन्त्य भएन, उसले बाटोमा माग्न छोडेन भने त्यो जाबो तामाको सिक्काले उसलाई के मद्दत गर्ला र? अर्जुनको कुरा सुनेपछि कृष्णले भन्छन्, तामाको एक सिक्काले के गर्दो रहेछ हेर त सही। त्यो दिन भिखारी त्यही एक सिक्का लिएर घर फर्किँदै थियो। बाटोमा उसले देख्छ कि एक माझीले माछा मारिरहेको छ। उसलाई माछा जालमा तडपिएको देखेर खोइ किन किन भित्रैदेखि माछाको उपरमा दया लाग्छ। उसले त्यो एक सिक्का माझीलाई दिन्छ र त्यो तडपिएको माछालाई आफूले भिख माग्ने गरेको भाँडोमा पानी भरेर राख्छ। त्यो माछाले त उसको भाँडोमा आउँदा बित्तिकै मुखबाट हिराको औँठी पो निकाल्छ बा। भएको के रहेछ भने दर्शकवृन्द, नदीमा खसेको औँठी त माछाले पो निलेको रहेछ र माझीको जालमा तडपिएर एकैचोटि भिखारीको भाँडोमा रहेको पानीमा आइपुग्दा उसले आफ्नो पेटको औँठी निकालेको रहेछ। आफ्नो गुमेको औँठी भेटिएपछि भिखारी अनायासै खुसीले भेटियो भेटियो भन्दै चिच्याउँछ। संयोग पनि कस्तो भने दर्शकवृन्द, उसँगबाट सुनको सिक्काको थैली खोसेर भाग्ने चोर पनि त्यही बाटो सिक्का बेच्न जाँदै रहेछ। चोरले सोचेछ कि भिखारीले मलाई चिन्यो र समात्नका लागि भेटियो भेटियो भन्यो भनेर। त्यसपछि त के चाहियो र त्यो चोरले झटपट त्यो थैली उसको अगाडि फ्याँकेर जंगलतिर भाग्छ। अन्तिममा भिखारीले आफ्नो गुमेका जति सबै सुनका सिक्काहरू र हिराको औँठी आफ्नो हातमा पार्छ। दर्शकवृन्द, कथाको मूल मर्म यो हो कि जब हामी अरूलाई मद्दत गर्न तत्पर हुन्छौँ, हामीलाई मद्दत गर्न स्वयं भगवान नै तत्पर हुन्छन्। तर यदि आफ्नै स्वार्थ सिद्धितिर मात्र लागेमा आफूसँग भएको पनि गुम्दै जान थाल्छ। माथिकै कथालाई हेरौँ, जब भिखारीको मनमा म मात्र खाउँ भन्ने स्वार्थ आयो तब उसको भएको चिज पनि गुम्यो भने अरूका उपरमा करुणा र दया देखाउँदा गुमेको कुरा पनि फिर्ता आयो। त्यसैले एउटा भनाइ छ, जे चिज तिमी प्राप्त गर्न चाहन्छौ त्यही चिज प्राप्त गर्न अरूलाई मद्दत गर्ने गर। जे चिज तिमी प्राप्त गर्न चाहन्छौ त्यही चिज प्राप्त गर्न अरूलाई मद्दत गर्ने गर। मानौ तिमी धन कमाउन चाहन्छौ भने अरूलाई धन कमाउन मद्दत गर्ने गर। यदि तिमी पढाइ राम्रो बनाउन चाहन्छौ भने अरूलाई पढ्न मद्दत गर। यदि तिमी सफल हुन चाहन्छौ भने अरूलाई सफल हुन मद्दत गर्ने गर। दर्शकवृन्द, एक गुरुकुलमा शिष्यहरूको विदाईको अन्तिम दिन आइरहेको थियो। उनीहरूले गुरु आश्रममा बसेर धेरै ज्ञानगुणका कुराहरू सिकेका थिए। विदाईको अघिल्लो दिन गुरुले भन्छन् कि प्रिय शिष्यहरू, तिमीहरू भोलि बिहान उज्यालो नहुँदै खाली खुट्टा मन्दिर पुगेर छिटोभन्दा छिटो मेरो आश्रममा आउनु। तिमीहरूको योग्यतालाई हेरेर मैले तिमीहरूलाई पुरस्कार पनि दिनेछु। गुरुको यति आज्ञा सुनेर सबै शिष्यहरू उत्साहित हुँदै त्यस रात सुत्न जान्छन्। जब बिहान उज्यालो हुन हुन आँटेको थियो दर्शकवृन्द, सबै जसो शिष्यहरू मन्दिर पुगेर गुरु आश्रममा आइपुग्छन्। तर एक शिष्य भने अलि ढिलो गरी आइपुग्छ। जब सबै शिष्यहरू त्यहाँ भेला हुन्छन् तब उनीहरूले गुरुसँग पुरस्कारको कुरा गर्छन्। तब गुरुले भन्छन्, पुरस्कार त मैले तिमीहरूलाई दिइसकेको छु त, मुख्य कुरा तिमीहरूले त्यो पुरस्कार टिप्न सक्यौ कि सकेनौ भन्ने हो। शिष्यहरूले गुरुको कुरा पटक्कै बुझ्दैनन्। अनि गुरुले भन्छन्, तिमीहरू मन्दिर पुगेर खाली खुट्टा आश्रम आउने बेलामा बाटोमा तिमीहरूले कुनै कुरा भेटेनौ? शिष्यहरूले भन्छन्, भेट्यौँ गुरु, त्यहाँ बाटोमा त चुच्चा चुच्चा तिखा तिखा परेका ससाना ढुङ्गाहरू थिए। अनि तिमीहरूले ती ढुङ्गालाई के गर्यौ त? गुरुले प्रति प्रश्न गर्छन्। त्यहाँ उपस्थित सबैले एकै स्वरमा, हामीलाई त दौड जित्नु थियो, यसर्थ ढुङ्गा त जस्ताको तस्तै बाटैमा छोड्यौ नि गुरु। अनि गुरुले अन्तिममा आउने शिष्यलाई सोध्छन्, तिमी त अन्तिममा बल्ल आउँदैछौ, तिमीले ती ढुङ्गालाई के गर्यौ नि? अन्तिममा आउने शिष्यले जवाफ दिन्छ, गुरु, जब म बाटोमा दौडिँदै थिएँ एक दुई ढुङ्गाले मलाई खुट्टामा यति नराम्ररी घोचे कि मैले सोचे यी ढुङ्गा दायाँ बायाँतिर मिल्काइदेऊ, तर फेरि मैले सोचे कि दायाँ बायाँ मिल्काउँदा त अरूलाई पनि त यी ढुङ्गाले घोच्न सक्छन्। यति सोचेर मैले छिटो छिटो दौडिएर प्रतियोगिता जित्नुको सट्टा आफैले लगाएको धोतीको फेरमा ती घोच्ने बाटोमा रहेका ढुङ्गाहरूलाई बटुलेर ल्याएँ, ताकि ती ढुङ्गाले अरूलाई पैतालामा घोचेर घाउ नबनाउन्। तब गुरुले भन्छन्, प्रिय शिष्य, अब ती ढुङ्गालाई राम्ररी धोएर हेर त, तिमीले बटुलेर ल्याएका ढुङ्गा हिराका टुक्राहरू हुन्। हिराका टुक्रा उसैले पाउँछ जसले अरूको मद्दत गर्छ, उपकार गर्छ। आफ्नो मात्र स्वार्थ सिद्धिमा लाग्दा हिराको पुरस्कार गुमाउनु परेकोमा बाँकी शिष्यहरूलाई लज्जाबोध हुन्छ। दर्शकवृन्द, तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने भिडियोमा लाइक गर्न र साथीहरूसँग सेयर गर्न नबिर्सनुहोला। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। भोलि फेरि अर्को नयाँ भिडियो लिएर आउनेछौँ, तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।